दिनको समापन अभियानका राष्ट्रिय संयोजकज्यू अनि प्रदेश स्थानीय संयोजकज्यू अनि देवचोली नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यू, स्थानीय सम्पूर्ण पास्टर अग्रज आमा दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम स्वीकार गर्नुहोस्, म विदुर अधिकारी, संयुक्त नागरिक पार्टी इसाई नेतृत्वमा रहेको तर सर्वजातीय सामाजिक लोकतन्त्र सर्वसमावेशी सबै धर्मलाई सबै मतलाई सम्मान गर्दै गर्दा गर्भको नानीदेखि लिएर जीवनको अन्त्य मृत्युसम्म पनि त्यो मृत शरीरको पनि दफनको पनि आदरणीय व्यवस्थापन हुनुपर्छ भन्ने मान्यता राख्ने सर्वसमावेशी नागरिक संयुक्त नागरिक पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि साथसाथै नागरिक सरोकार अभियान यो हामी सबैको चासो हो, सबैको चिन्ता हो, सबैको फिक्री हो। म विदुर अधिकारीको तर्फबाट सर्वप्रथम स्वीकार गर्नुहोस्। हार्दिक अभिवादन, जय मसीह। आज हाम्रो राष्ट्रमा दुई चारवटा कुरा गम्भीर रूपमा छन्। आज हामी हाम्रा एकमात्र मालिक र प्रभु र राजा चाहिँ प्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीलाई अब फेरि पुरानो राणाकालमा, पञ्चायतकालमा, एकवंशीय शासनमा, एकतन्त्रमा जहाँ हामीलाई स्वीकार्य छैन, आज कति प्रतिक्रिया भनौँ अथवा प्रतिगामी भनौँ अथवा पछाडि फर्केर लाने एकल वंशीय तानाशाहीमा लाने काम त्यो गर्न प्रयत्न गरिएको छ। त्यो प्रकारको राजतन्त्र हामीलाई स्वीकार्य छैन। यसमा हामी एकदमै स्पष्ट छौँ। अनि जनधनको हत्या हिंसा गर्ने, पत्रकारलाई जलाउने, घरमा आगो लगाउने कामहरू हामीलाई स्वीकार्य छैन। हामी शान्तिकामी, शान्तिप्रिय जन हौँ। हाम्रो प्रभु आफै शान्तिका शासक हुनुहुन्छ। एउटा हामीले प्रार्थना गर्नुपर्ने विषय चाहिँ देशमा हामीलाई कुनै एकल तन्त्र, एकल वंश, शाहतन्त्र हामीलाई स्वीकार्य छैन। पहिलो कुरो प्रार्थना विषय। दोस्रो विषय, परमेश्वरले आदिमा नै सृष्टिमा नै नर र नारी गरी सृष्टि गर्नुभयो होइन। विवाहको, परिवारको विवाहको त्यो प्रकारको संस्था सृष्टि गरिदिनु भयो ताकि हामी फल्दै फुल्दै फक्रदै पृथ्वी अधिकार गर्दै व्यवस्थापन गर्दै जाउँ। र आज आएर तीनवटा कुराले जन्मलाई, घरलाई, परिवारलाई, परमेश्वरको सृष्टिलाई नष्ट गरिराखेको छ। पहिलो कुरा त गर्भपतन है, र परिवार नियोजनको साधनको रूपमा गर्भपतन, नो टर्न लिमिट है, जन्मिने क्षणसम्म पनि गर्भपतन गर्न पाउने जस्तो कानुन, खुकुलो कानुन बनाइदिएको छ। त्यो हत्या हो, त्यो हिंसा हो, त्यो भ्रूण हत्या हो, त्यो परमेश्वरको स्वरूपमा जन्मिएको नानीको हत्या स्वीकार्य छैन। त्यो हामीले प्रार्थना गर्नैपर्छ। र क्रिस्चियनको रूपमा, राजनीतिक अभियानको रूपमा, सरोकारको रूपमा, दलको रूपमा पहिलो। दोस्रो चाहिन्छ यो समलिङ्गी अप्राकृतिक सम्बन्धलाई है, केटाले केटासँग सम्बन्ध राखेर बस्ने, केटीले केटीसँग सम्बन्ध राखेर बस्ने। अब त हुँदा हुँदा एउटा व्यक्तिले, स्त्रीले पुरुषले अर्को कुनै पशुलाई, कुनै होइन चित्रलाई, पहाड पर्वतलाई बिहा गर्छु, पति पत्नी बनाउँछु भन्दा मानिदिनु पर्ने त्यो प्रकारको कुरा आइराखेको छ। यो विकृति हो, अप्राकृतिक हो, अनुत्पादक हो, विनाशक हो। घरको, परिवारको, समाजको, राष्ट्रको यसले विनाश गर्छ। यसको विरुद्धमा हामी सचेत, जागरुक र प्रार्थनामा रहनै पर्छ। अर्को पनि यस्तै विकृति छ, त्यो भनेको यसलाई भन्छ ट्रान्सजेन्डरिजम। हामी कुनै अमुक होइन समुदाय सम्प्रदायको विरुद्धमा छैनौँ, पार्टीगत रूपमा, दलगत रूपमा अथवा हामी आस्थागत रूपमा, तर जन्मसिद्ध रूपमा सग्लो जन्मिएको स्त्रीलाई तिमी पुरुष बन्न सक्छौ है, यो पारलैङ्गिकता। अब तिम्रो जन्मसिद्ध प्राप्त गरेको लिङ्गलाई, यो नि पहिचानलाई त्यागेर चाहिँ केटी मान्छे केटा मान्छे बन्छु भन्ने है, नक्कली होइन के के लाएर, अनि केटा मान्छेलाई काटकुट गरेर अरू अङ्ग प्रत्यङ्ग जोडिदिन्छु भनेर प्वाल पारिदिएर केटी मान्छे बनाइदिन्छु भन्ने, पछि गएर त्यसले क्यान्सर, असामयिक मृत्यु, उसले विवाह गर्न अयोग्य बन्छ, सन्तान जन्मदैन, त्यो व्यक्ति निराश, हताशा 200-300% बढी उसको बढेर जान्छ, सुसाइड गर्ने त्यो प्रकारको निराशा बढेर जान्छ। गर्भपतन, समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिने कुरा र यो पारलैङ्गिकता अर्थात् ट्रान्सजेन्डरिजम, अर्थात् सधैँ जन्मेको व्यक्ति अब अर्कै बन्छु, हुँदा हुँदा अब त अर्को पनि आइसकेको छ, मान्छे अब मान्छे नरहने रे, मान्छे पशु बन्ने रे, मान्छे अब छेपारो बन्ने रे, छेपारोको मान्यता दिनुपर्छ। यस्ता विकृति आएका छन्, त्यसलाई हामी स्वीकार होइन स्वीकृति दिन सक्दैनौँ। यो प्रकारले हाम्रो पार्टीले पनि कति कुरा उठाएर राखेको छ। अब र सानो राख्न चाहेको छ, महासचिव यहाँ हुनुहुन्छ, हाम्रो अध्यक्षजी अलिकति स्वास्थ्यले गर्दा अलिक तलै बस्नु भएको छ, अर्कै होइन तलै फर्निचरमा है महासचिव यहाँ हुन्छ होइन। अनि तर हाम्रो पार्टीले चाहिँ हाम्रो घोषणापत्रमा हामीले प्रतिज्ञापत्रमा लेखिसकेका छौँ। हामीले भने जन्मदेखि, गर्भदेखि नै, गर्भधारणको क्षणदेखि मृत भएको क्षणसम्म है, त्यो बालकको संरक्षणदेखि लिएर त्यो मृत हाम्रो प्रियजनको शरीरलाई पनि हामीले ससम्मान दफन गर्न, विदाई गर्न पाउनुपर्छ। घर परिवार, आस्था विचारको स्वतन्त्रता है, यौन जीवनको पवित्रता काम राख्नुपर्छ। र अरू कुनै मत झैँ सम्प्रदाय झैँ हामीले इसाई अथवा क्रिस्चियन आस्थाका जनलाई पनि जुन कुरो चाहिने राज्यले मान्यता दिनुपर्ने, दर्ता गर्नुपर्ने, मान्यता दिनुपर्ने, नागरिक हक अधिकार दिनुपर्ने कुरा सबै कुरा गर्नुपर्छ। त्यो पनि हाम्रो संयुक्त नागरिक पार्टीको प्रतिज्ञा पत्रमा हामीले लेखेका छौँ। यहाँलाई हामी पछि कुनै समयमा यो कुरा आज हामी उपलब्ध पनि गराउनेछौँ। यो पनि प्रार्थना सम्झिनु होला। र नागरिक सरोकार नेपालको सचिव पनि भएको नाताले जो चाहिँ एउटा पार्टीको मात्रै पनि होइन, वास्तवमा यो एउटा कुनै समुदायको मात्रै कुरो होइन, सम्पूर्ण देशकै आज अस्तित्वको कुरो छ। देशलाई नै सबैतिरबाट, भित्रबाट, बाहिरबाट, प्रतिक्रियावादी शक्तिहरूबाट, पश्चगामी तत्त्वहरूबाट सबैतिर जोखिम छ। हामी सबैको साझा सरकार परमेश्वरले हामीलाई दिनुभएको यर्मिया 29 अध्यायको होइन 5 6 7 8 9 10 पद दिनुभएको देशलाई जुन देशमा राख्नुभएको छ त्यो देशको उन्नति भलाइको लागि प्रार्थना गर्नु, त्यो देशको उन्नति भलाइमा हामी सबैको हित छ। यसैको निम्ति नै यो राष्ट्रिय प्रार्थना होइन महाअभियान हो भन्ने मलाई लाग्दछ। र मलाई दिनुभएको छोटो समयको लागि फेरि पनि यसका राष्ट्रिय संयोजकज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यी विषयमा प्रार्थना हामी गरौँ, म अनुरोध पनि गर्न चाहन्छु।